डुबेको भन्ने।
सरकार वा।
दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आखिर दुर्गा प्रसाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले किन प्रतिशोध साधेको भनेर यति बेला जताततै चर्चा चलेको छ त दुर्गा प्रसाईलाई कति वर्ष जेल हुँदैछ यसबारे निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाईको साइबर हमला चिर्न शुक्रबार काठमाडौँमा एमाले शक्ति प्रदर्शन गर्न लागेको खबरबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री विरुद्ध नक्कली कागजात तयार पारेर भ्रम सिर्जना खोजेको भन्दै नेकपा एमालेका नेताहरू निकै आक्रोशित बनेका छन्। दुर्गा प्रसाईलाई अदालत लगेर के भनियो यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपचुनावमा माओवादीले खाता खोलेको छ। आखिर किन मतदान नहुँदै नै नेकपा माओवादी केन्द्रले खाता खोल्यो त? दर्शक महानुभाव, यसबारे निकै ठुलो खबर रहेको छ। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र रवि लामिछाने के मिल्न लागेका छन् त्यसबारे पनि निकै ठुलो खबर छ। दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनलाई कति वर्ष जेल सजाय हुँदैछ, केपी शर्मा ओलीले आखिर किन थुनुवाए त यसबारे पनि निकै ठुलो खबर छ। आउनुहोस् यस खबरको मुख्य समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। विद्युतीय कारोबार मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति अदालतले दिएको हो। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। मंगलबार दिउँसो भक्तपुरको कमेरोटो टार स्थित निजी निवासबाट पक्राउ परेका उनलाई म्याद थपका लागि आज अदालतमा पेश गरिएको थियो। सीआईबीले मंगलबार उनको स्वास्थ्य परीक्षण गरेर साइबर ब्युरोको जिम्मा लगाएको छ। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोप लगाइएको छ। दुर्गा प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान अगाडि बढिएको छ। उनी विरुद्ध कृत्य लगायत अन्य कसुरमा पनि अनुसन्धान हुने बताइएको छ। दुर्गा प्रसाईले कम्बोडियामा रहेको टेलिकम एक्जिटियामा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विभिन्न कागजात राखेर भिडियो सार्वजनिक गरेका थिए। दुर्गा प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई यसअघि असोज 6 गते पक्राउ परेका थिए। राप्रपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरीका अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दा उनमा उनी 1 लाख रुपियाँ धरौटी बुझाएर छुटेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता पर्यटन मन्त्री बद्री पाण्डे र सांसद राजेन्द्र बजगाई बीच वार्ता भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार भएको दुई नेताहरू बीचको छलफलमा मन्त्री पाण्डेले सांसद बजगाईले लगाएको आरोपले आफूलाई अप्ठ्यारो पारेको बताएपछि बजगाईले रिस सरी भनेका थिए। मन्त्री पाण्डे र सांसद बजगाई बीच पार्टी कार्यालयमा छलफल भएको कार्यालयका एक कर्मचारीले भने मन्त्री पाण्डेले आफूलाई बजगाईले लगाएको आरोपका कारण काम गर्न कठिन भइरहेको बताएपछि बजगाईले सरी भन्नुभयो। यसअघि सामाजिक सञ्जालबाट पनि सांसद बजगाईले क्षमा मागेका थिए। सामाजिक सञ्जाल एक्स र फेसबुकमा मैले दिएको अभिव्यक्ति उप केन्द्रीय कार्यालयमा महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समिति संयोजक अनन्त ढुङ्गानासँग छलफल भयो। मैले लगाएको आरोप उहाँ वन मन्त्रीजीलाई निकै चोट परेको पाएँ, त्यसकारण उक्त संक्षिप्त तथा लक्षित अभिव्यक्ति फिर्ता लिएको छु। टिप्पणीबाट परिवारजनमा परेको चोटप्रति क्षमा प्रार्थ छु भनेर उनले बताएका थिए। दर्शक महानुभावहरू, मन्त्रीले भ्रष्टाचार गरेर अरबौं रुपियाँ पैसा मागेको भनेर उनले आरोप लगाएका थिए, तर दुईजनाको मिले महत्व भएपछि यो सामसुम हुने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्कीलाई हटाएर हिक्मत कुमार कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय संविधान सम्मत नभएको ठहर गरिएको छ। संकल्प प्रस्ताव पारित गरेर केदार कार्कीलाई सत्ताच्युत गरी हिक्मतको नेतृत्वमा नयाँ सरकार बनाएपछि अदालत पुगेका कार्कीको रिटमा फैसला गर्दै सर्वोच्च अदालतले रिट खारेज गरिदिएको थियो। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीको नेतृत्वको सरकार ढालेर माओवादी केन्द्र र नेकपा एमाले मिलेर गत वैशाखमा नयाँ सरकार बनाएका थिए। आफूलाई मुख्यमन्त्रीबाट हटाएपछि अदालत पुगेका कार्कीको रिट गत जेठमा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सो रिटको पूर्णपाठ हालै सार्वजनिक भएको हो। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी, अब्दुल अजिज मुसलमान र नकुल सुवेदीको पूर्ण इजलासले सो रिट खारेज गरिदिएको थियो। सर्वोच्चले बहुमत सदस्यले नयाँ सरकार गठन गर्ने निर्णय गरेपछि प्रदेश सरकारले सरकार गठनको आह्वान गर्नु संविधान विपरीत भयो भन्न मिल्ने नदेखिएको समेत बताएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको पेलानमा प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। देउवाको सहमति बिना बीआरआई अगाडि नबढाउने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सहमति बिना चिनिया विकास परियोजना Belt and Road Initiative BRI अगाडि नबढाउने भएका छन्। नेकपा एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईले दुई दलबीचको सहमति बिना चीन भ्रमणका क्रममा कुनै पनि सहमति नहुने बताएका छन्। यसैबीच चीनसँग कुनै पनि हालतमा ऋणमा कुनै परियोजना अगाडि बढाउन सकिँदैन भन्ने सभापति देउवाको अडानसँग एमाले असहमत भएको पनि उनले बताएका छन्। अहिले बीआरआईका सन्दर्भमा सहमति नभए पनि कुनै न कुनै दिन यो परियोजना लागू हुने उनले विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेसको त्यो बटम लाइन सहित नेपाली काङ्ग्रेसले नेकपा एमालेको पूर्ण सहमति छैन। यो विषयमा हाम्रो सहमति भएन पनि भने पनि हाम्रो सहकार्य अगाडि नबढ्ने होइन, उनले भने। नेकपा एमाले र काङ्ग्रेस बीचमा भएको सहकार्य अरू कुनै कारणले विवादमा आउने भयो भने ती विषय थाती रहने नेता भट्टराईले जानकारी दिएका छन्। बीआरआईको विषयले प्रधानमन्त्री ओलीको कुर्सी तलमाथि नहुने उनले बताएका छन्। जुन कुरा जे उद्देश्य प्राप्तिका लागि हामीले 84सम्म अगाडि जाने सहमति गरेका छौँ त्यो कुरालाई प्राथमिकतामा राखेर सहकार्य अगाडि बढ्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मतदान नहुँदै दुई पार्टीले खाता खोलेका छन्। सत्ता गठबन्धनलाई नेकपा माओवादी केन्द्रले धक्का दिएको छ। निर्वाचन आयोगले आगामी 16 गते रिक्त भएको 44 स्थानीय तहमा निर्वाचनको तयारी गर्दैछ। निर्वाचनका लागि 407 जनाको मनोनयन दर्ता गरेका छन्। यसैबीच गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक गरी अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता गरेको आयोगले जनाएको छ। गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 जना अन्य गरी 323 जनाको मनोनयन पत्र दर्ता भएको आयोग प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छिन्। दर्शक महानुभाव, यसैबीच यता निर्वाचनका लागि एक्ला एक्लै उम्मेदवारी घोषणा गरेका सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। दुई दलले दुई जिसस प्रमुख र एक पालिकाको सहकार्य गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस एमाले साझा उम्मेद्वार बनाएको जीवन रोकाले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि माओवादी उम्मेद्वार विजय भएका छन्। यस चुनावी क्षेत्रमा माओवादीका जगत घरती निर्विरोध चयन भएका हुन्। वडाध्यक्ष पदमा घरती निर्वाचित भएसँगै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। उनले आफ्नो सफल कार्यकाल कामना गर्दै शुभकामना समेत दिएका छन्। दर्शक महानुभावहरू, रुकुम पूर्वको पुथा उत्तर गङ्गाका नेकपा एमाले जिल्ला सचिव केशुकुमारी तुलाचन्द काङ्ग्रेसको रुख चिन्ह मैदानमा छिन्। यो क्षेत्र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको गढ मानिँदै आएको छ। यस्तै सोही पालिकाको वडा नम्बर 2 मा काङ्ग्रेस एमाले नेपाली काङ्ग्रेस एमाले जीवन रोकालाई उम्मेद्वार बनाएको थियो। काङ्ग्रेस एमाले साझा उम्मेद्वार बनाएको जीवन रोकाले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि माओवादीले खाता खोल्न दर्शक महानुभावहरू सफल भएको हो। दर्शकबिन, यसैबीच यता कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणमा समस्या भएको मन्त्री खड्काले बताएका छन्। सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई निर्देशक कुलमान घिसिङलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्ष सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काम समस्या आउने भन्दै सांसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताएका छन्। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकका मसौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गरेका छन्। उनले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने उनले बताएका छन्। पछिल्लो समय उनले कुलमान घिसिङसँग दुश्मनी मोल्दै आएका छन्। कर्मचारीको सरुवा बुढा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी काम समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा उनको जोड रहेको छ। मन्त्री खड्काले भने सरकार सञ्चालन गर्दा हामीले निर्माण गरेका अङ्गहरूले गर्ने काम नीतिमाथि पनि बेला बखत समस्या आउने गरेको पाइन्छ। त्यसकारण पनि सांसद समितिहरू नै प्रभावकारी हुनुपर्दछ। अहिले विद्युत प्राधिकरणको नियमावली नै रहेनछ। प्राधिकरणको सम्पूर्ण अधिकारी कार्यकारी प्रमुखलाई दिएको रहेछ। यस्ता खालका समस्या सरकारले हेर्नुपर्ने समस्या आइरहेका छन्। त्यसकारण माननीयहरूलाई म के गर्न आग्रह गर्न चाहन्छु भने धेरै विधेयकहरूमा छलफल गर्नुपर्नेछ, पास गर्नुपर्नेछ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई उनले हटाउन नसकेपछि विभिन्न तिक्लम गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।